ल है साथीहरू, यो अध्याय 6 हो। यो बाइबलमा छ, केही विचारहरू निकालौँ।
ल है साथीहरू, यसको लागि ठुलो विचारहरू भनेको बाइबल कसरी अध्ययन गर्ने, बाइबलको उद्देश्य के हो र बाइबल भनेको के हो।
साथीहरू, माफ गर्नुहोला।
हो, ठिक छ, मलाई लन्डन जानु मनपर्छ।
लन्डनमा ठिक छ। हामी सन्त पावलको क्याथेड्रलमा जान सक्छौँ, निकी गेम्बेलसँग अन्तर्वार्ता लिन सक्छौँ र त्यहाँ बस्ने मेरो अन्टी हुनुहुन्छ। होइन, उनी वास्तवमा मेरो अन्टी त होइन, तर पनि।
हुन्छ साथीहरू, हामीले त्यो एउटा प्रश्न गर्नुपर्छ। मरुभूमि टापुमा फस्यौ, तिमीले तीन चिजहरू ल्याउन सक्छौ, त्यो के ल्याउँछौ?
केही गरौँ, मरुभूमि टापुबाट हाम्रो यात्रा सुरु गरौँ र बेनलाई त्यहाँ राखौँ।
मलाई त्यो मन पर्यो।
पर्ख, के? राम्रो रोजाइहरू। कति राम्रो दिन हो।
कपकेकहरू, किनभने मलाई यो धेरै मनपर्छ।
मेरो म्याकबुक प्रो,
मेरो मोबाइल, म फ्रिज बोकेर आउँछु।
अनलिमिटेड पावर ब्याङ्क। मलाई थाहा पनि छैन यो छ कि छैन।
टापु कति ठुलो छ?
एउटा किताब जसमा डुड्का बनाउन सिकाएको हुन्छ।
के म खरबुजाहरूको बिउ ल्याउन सक्छु?
म ल्याउँछु एउटा साङ्गीतिक साधन जस्तै कि आइपोड। लुगाहरूले भरिएको मेरो दराज। म ई-रिडर लिएर आउँछु ताकि म किताबहरू पढ्न पाउँछु।
सधैँभरिको लागि जीवन धान्ने खाना। के यो ठिक छ? के यो अप्सन हुन सक्छ?
म अरू के ल्याउन सक्छु? लजानिया, स्विडिस प्यारीहरू।
लेमन पाई।
एक असल साथी? ओहो होइन, यसरी उनीहरू पनि फस्छन्।
सबैभन्दा बढी बिक्री भएको पुस्तक the hunger games trilogy पनि समावेश छन्, जुन पुस्तक 5 करोड प्रतिभन्दा बढी बिक्री भएका छन् र the Lion, the Witch and the Wardrobe 8 crore 50 lakh र the Lord of the Rings trilogy जुन 15 करोड प्रतिभन्दा बढी बिक्री भएका छन्। तर बाइबल 4 अरब प्रतिभन्दा बढी वितरण भएको छ। प्रत्येक वर्ष 10 करोड प्रतिभन्दा बढी बिक्री वा वितरण भएका छन्। अरू कुनै साहित्यिक पुस्तकहरूभन्दा बढी भाषामा यसको अनुवाद गरिएको छ। यो भर्जन बाइबल एप 25 करोड पटकभन्दा बढी डाउनलोड भएका छन् र हजारभन्दा बढी भाषामा हेर्न पाइन्छ। बाइबल वर्षको सबैभन्दा बढी बिक्री भएको पुस्तक गनिन्छ। हरेक वर्ष यो सबै समयको लागि अति नै प्रख्यात पुस्तक हो।
धेरै मानिसहरूको लागि बाइबल सबैभन्दा अमूल्य सम्पत्ति हो र बाइबल यति शक्तिशाली छ कि केही तानाशाहहरू र सरकारले यसलाई निषेध गरेका छन्। केही देशहरूमा यसको ओसार पसार गरे बापत जरिमाना तिर्नुपर्ने, जेलमा गएर सजाय भोग्नुपर्छ।
कोहीले सुसमाचार सुनाउनुको निम्ति आफूले आफूलाई जोखिममा पारेका छन्। मरियम र मिर्जाले आफ्नो देशमा सुसमाचार सुनाउँदाखेरि आफ्नो जीवन नै जोखिममा पारेका थिए। उनीहरू हिँडेर जान्थे, हरेक रात घर घरमा पुग्थे र उनीहरूले मानिसहरूको घर घरमा मेल बक्समा बाइबलहरू राखिदिन्थे। 3 वर्षपछि र 20,000 बाइबल बाँडिसकेपछि उनीहरूलाई पत्ता लगाइयो र समातियो। मरियम मिर्जा समातिएको दिनको याद गर्छन् र उनीहरूसँग प्रहरीहरू थिए।
अचानक मैले केही मानिसहरू ढोका पछाडि रहेको बेला उनको आवाज सुने, जुन बेला उनी त्यहाँ तीन गार्डहरूसँग उभिएका थिए। म यति छक्क परेँ कि जब उनीहरूले जताततै छापा मारे र उनीहरूले हामीसँग भएका सबै चिजहरू जस्तै बाइबलहरू, जिजस फिल्महरू सहित हामीलाई समातेर प्रहरी चौकीमा लगे। यो पहिलो दिनको घटना थियो। उनले हामीलाई शारीरिक यातना सहित धम्की दिएको थियो। तहखानाको त्यो अन्ध्यारो बन्दीगृहमा हामीले एकअर्कालाई अँगालो हाल्यौँ। हामीले बिदाई भन्यौँ, किनभने हामीलाई लाग्यो पृथ्वीमा यो हाम्रो अन्तिम दिन थियो र हामी एकदमै डराएका थियौँ। त्यहाँ त्यस अवस्थामा हामीले एक अर्काको लागि प्रार्थना गरिरहेका थियौँ। हामीले कारागारमा झन्डै 9 महिना बितायौँ र 14 दिन हामीलाई छुट्टै राखिएको थियो। हामीलाई कडा पहराबीच एकान्त कारावासमा राखिएको थियो। ती 9 महिनाहरूमा हामीलाई झन्डै 10 पटक अदालतमा उभाइयो। ती प्रत्येक अदालतमा न्यायाधीशहरू र हामीलाई केरकार गर्नेहरूले झुन्डाएर फाँसी दिने धम्की दिन्थे र उनीहरूले येशू ख्रीष्टमा भएको हाम्रो विश्वासलाई तोड्नको लागि दबाब दिन चाहन्थे।
हामीसँग बाइबल साथमा थिएन, तर बाइबलका पदहरूबाट कसरी जिउने भन्ने कुरा हामीले सिकेका थियौँ र प्रत्येक दिन हामी प्रार्थना गरिरहेका हुन्थ्यौँ र ती पदहरू जस्तै जिउनको लागि हामीलाई शक्ति दिनुहोस् र हाम्रो व्यवहारहरूबाट अन्य कैदीहरूलाई चिनाउन सकुन् भनी परमेश्वरसँग माग्थ्यौँ।
करिब 9 महिनापछि हामीले हाम्रो लागि संसारका विभिन्न कुनाहरूका मानिसहरूले आवाज उठाइरहेको बारेमा सुन्यौँ र ती आवाजहरूको कारण सरकारले हामीलाई उनीहरूको इच्छा नभए तापनि छोड्नु पर्यो।
2 वर्ष भइसकेको छ हामी अस्ट्रेलियामा थियौँ र हामीलाई एउटा मण्डलीले बोलाएको थियो। हामीले बोलिसकेपछि एक जोडी स्टेजमा आइपुगे र उनीहरू दुवैजना रोइरहेका थिए र उनीहरूले आफ्ना गवाईहरू बाँड्न थाले। उनीहरूले भने कि हामीले उनीहरूको पत्र मन्जुसामा राखेको बाइबल श्रीमती चाहिँले भेटाएका थिए र उनीहरूले बाइबल भेटाए र पुरै परिवारले येशू ख्रीष्टमाथि विश्वास गरे, मात्र त्यही नयाँ करारको बाइबलको कारण जुन हामीले उनीहरूको पत्र मन्जुसामा राखेका थियौँ।
त्यसैले बाइबल के हो? बाइबल एउटा पुस्तक हो, अथवा अझ सही तरिकाले भन्नुपर्दा यो पुस्तकहरूको सङ्गालो हो। बाइबल ल्याटिन शब्द बिब्लियाबाट आएको हो, जसको अर्थ पुस्तकहरू वा पुस्तकहरूको पुस्तकालय हो। यसलाई मुख्य दुई भागमा विभाजन गरिएको छ, पुरानो करार र नयाँ करार। पुरानो करार ठुलो छ र येशू ख्रीष्टको जन्मभन्दा अगाडि लेखिएको कुराहरू समावेश गरिएको छ। नयाँ करारमा त्यसपछिका घटनाहरू लेखिएका छन्। दुवै पुरानो र नयाँ करार 1600 वर्ष अगाडि लेखिएको थियो र कम्तीमा 40 जना लेखकहरूले लेखेका थिए, जसमा राजाहरू, विद्वानहरू, कर उठाउनेहरू, दार्शनिकहरू, मछुवाराहरू, कविहरू, राज्यपालहरू, इतिहासविदहरू, शिक्षकहरू, अगमवक्ताहरू र चिकित्सकहरू पर्दछन्। उनीहरूले विभिन्न रचनाहरू गरे, जस्तै इतिहास, कविता, अगमवाणी र पत्रहरू। बाइबल 100% मानव लेखकहरूको रचना हो र इसाईहरूले विश्वास गर्छन् कि यो 100% परमेश्वरको प्रेरणाद्वारा पनि थियो। यसैले यो कसरी हुन सक्छ?
महान अङ्ग्रेज आर्किटेक्चरहरूमध्ये एक सर क्रिस्टोफर रेन लन्डनको सन्त पाउलको क्याथेड्रलको निर्माणको लागि परिचित छन्। उनी त्यो परियोजनाको प्रमुख आर्किटेक्ट थिए जुन भवन सम्पन्न गर्न 36 वर्ष लाग्यो। आर्किटेक्ट भएको कारण कहाँ कस्तो ढुङ्गा राख्नुपर्छ भनेर होसियारपूर्वक योजना बनाउँथे। उनले आफूले ढुङ्गा नराखे तापनि उनले यो भवन बनाएको बारेमा कोहीले कसैले विवाद गर्दैनन्। यी सबैको पछाडि क्रिस्टोफर रेनको प्रेरणा थियो। यही तरिकाले बाइबलको पनि यहाँ धेरै लेखकहरू छन्, तर यी सबैको पछाडि एकजना आर्किटेक्ट, एकजना प्रेरक हुनुहुन्छ, परमेश्वर आफै।
दोस्रो तिमोथी 3:16 भन्छ, सम्पूर्ण पवित्र शास्त्र बाइबललाई इङ्गित गर्दै परमेश्वरको प्रेरणाबाट भएको हो। अर्को शब्दमा सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट लेखिएको हो। बाइबल जुन पाए त्यही रचनाहरूको सङ्गालो होइन, यो संसारको लागि परमेश्वरको प्रेमको सुसन्देश हो।
यो एउटा अनन्त कथा हो। त्यो सत्य हो कि होइन भनेर सबैले आफ्नो धारणा राखेका छन्।
बाइबल एउटा विवादित किताब जस्तो छ।
केही बुद्धिका कुरा होइन र।
यो इतिहासको पुस्तक हो।
मलाई लाग्छ मानिसहरूले बाइबललाई शाब्दिक रूपमा लिएको छ।
धेरै मानिसहरू संसारमा साँच्चै नै हराइरहेका छन् र बाइबल उनीहरूलाई अर्थ दिनमा मद्दत गर्दछ।
यसले पछ्याउनु पर्ने मार्गको बारेमा जानकारी दिन्छ।
यो एउटा पुस्तक हो, तपाईँ पढ्न चाहनुहुन्छ पढ्नुहोस्, तर मानिसहरूको विचार, उनीहरूको विचारले सबै कुरा कठिन बनाउँछ। मलाई लाग्छ कि यसको उद्देश्य अलि दागी बनाएको छ।
विश्वास गर्ने कुरा हामीलाई दिँदैछ।
हो, अवश्य पनि।
केही मात्रामा एकता विकास गर्न,
कसरी जीवन जिउने भन्ने बारेमा बाइबल सहयोगी हुन्छ।
मार्गदर्शन।
मार्गदर्शन मात्र अन्य पवित्र पुस्तकहरू जस्तै।
यदि तपाईँ यसमा बाँधिन र बाँच्न चाहनुहुन्छ भने मलाई लाग्छ निश्चय नै यसको उद्देश्य छ।
यदि तपाईँले बाइबललाई समातेर जथाभावी यसलाई पल्टाउनु भयो भने तपाईँले भेटाउनु भएको कुरामा तपाईँ अचम्भित हुन सक्नुहुन्छ। हुनसक्छ तपाईँले कथा वा पत्र वा कविताको मध्यबिन्दुमा पाउन सक्नुहुन्छ,
वा तपाईँले व्यवहारिक बुद्धि वा सुझाव पाउन सक्नुहुन्छ। दोस्रो तिमोथीमा यसले भन्दछ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्थ दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायी हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्।
बाइबल अथवा परमेश्वरको वचन हाम्रो विश्वास र हाम्रो जीवनमा सबैभन्दा महान अधिकार राख्दछ। हाम्रो दिनको कार्यहरूको बारेमा बोल्दछ, जस्तै मित्र, पैसा, काम, पीडा र खुसी। बाइबल मार्गदर्शन हो। यो हाम्रो जीवन जिउनको लागि मार्गदर्शन हो। कसैले भन्न सक्छ, मलाई नियमको पुस्तक चाहिँदैन, यसले म स्वतन्त्रता गुमाउँछु। तर यदि हाम्रो जीवनमा कुनै मार्गदर्शनहरू भएन भने हाम्रो जीवन पुरै रूपमा लथालिङ्ग हुन्छ। जस्तै ड्राइभिङ, सिमानाले हाम्रो ड्राइभिङलाई सुरक्षित राख्छ, वा खेलहरू, नियम बिनाको खेल भयानक हुन सक्छ।
चौथौं पटकको असफलतापछि नोडल यहाँ स्वाभाविक खेलमा फर्केको छ। लाग्छ कि उनी निशानामा प्रहार गर्न तयार छन्।
वाह, राम्रो प्रयास। नोडलको अर्को राम्रो प्रयास।
हामीले जीवनमा स्वतन्त्रता पाउँछौँ जब हामी परमेश्वरको इच्छामा रहन्छौँ।
परमेश्वरले हामीलाई हत्या नगरेर हाम्रो खुसी खोज्नको लागि भन्नुहुन्न, किनकि उहाँले हामीसँग प्रेम गर्नुहुन्छ। येशूले परमेश्वरको आज्ञाको निचोड निकाल्नु भएको छ। उहाँ भन्नुहुन्छ, परमेश्वरलाई प्रेम गर र अरूहरूलाई प्रेम गर। यदि तपाईँले पहिला कहिले बाइबल पढ्न कोसिस गर्नुभएको भए धेरै प्रश्नहरू उब्जने केही स्पष्ट भएका भागहरू भेट्नु भएको हुन सक्छ। यदि यो चुनौतीपूर्ण छ भने पनि हार नमान्नुहोस्, पढिरहनुपर्छ। जति धेरै पढ्नुहुन्छ, वचनलाई विश्वास गर्नुहुन्छ, त्यति नै बढी जीवन उहाँले तपाईँलाई दिनुहुन्छ। नबुझ्ने भागहरू बुझ्दै जानुहुन्छ।
हो, धेरै वर्षदेखि बाइबल पढ्दाखेरि मैले यही कुरा पाएँ। मसँग भएका धेरैवटा प्रश्नहरूको जवाफ मैले पाएँ। अहिले मसँग धेरै प्रश्नहरू छन्, तर यो एउटा यात्रा हो। जति धेरै म पढ्छु त्यति धेरै म बुझ्छु।
पुरै बाइबललाई बुझ्नको लागि येशू मुख्य भाग हुनुहुन्छ। हामीले पवित्र शास्त्रलाई येशूको नजरबाट अनुवाद गर्नुपर्छ।
लुकाको पुस्तकले येशूको दुईजना साथीसँग भएको भेटबारे बताउँदछ। यो येशू ख्रीष्टको पुनरुत्थान भएपछि इमाउस भनिने सहरको घटना हो। उनीहरू यस्तै खालको बाटोमा हिँडिरहेका थिए। उहाँले उनीहरूसँग पुरानो करारबाट बोल्न सुरु गर्नुभयो, उत्पत्तिबाट सुरु गर्नुहुँदै र उहाँको कार्य बताउनुहुँदै उहाँले देखाउनु भयो कि कसरी विभिन्न तरिकाबाट पवित्र शास्त्रले उहाँको बारेमा बोलेको छ।
यो पुरै बाइबल एउटा ठुलो काण्ड जस्तै हो जसले हामीलाई येशूतर्फ देखाइरहेको छ र परमेश्वरले हामीलाई देखाउन खोजेको कुरा यही हो, उहाँ आफै।
येशू ख्रीष्ट परमेश्वरको सर्वोच्च प्रकाश हो। हामीले येशूलाई जति हेर्छौँ त्यति नै बढी परमेश्वर कस्तो हुनुहुन्छ भन्ने देख्छौँ।
बाइबल परमेश्वरसँग हाम्रो दिन दिनको सम्बन्धको विशाल अंश हो।
परमेश्वर बोल्नुभयो र आज पनि हामीसँग बोल्नुहुन्छ। कुनै अर्थमा परमेश्वरको वचन उहाँबाटको पत्र जस्तो हो। जब मैले मलाई माया गर्ने जस्तै मेरो श्रीमतीबाट चिठी पाउँछु, म यसलाई सम्मान गरी समाउँछु र बाइबलको लागि पनि यस्तै गरी। यो विशेष छ किनभने यस मार्फत हामी परमेश्वरको आवाज सुन्छौँ।
मेरो जीवनको धेरै समय म इसाई थिएन। म त वकिलहरूको परिवारबाट आएको हुँ। मैले धेरै समय वकिल भएर काम गरेँ। मेरो बुवा वकिल हुनुहुन्थ्यो, मेरी आमा वकिल हुनुहुन्थ्यो, मेरो दिदी वकिल हुनुहुन्छ, मेरो छोरा वकिल बन्नको योग्य भयो, मेरो छोरी वकिल बन्न योग्य भइन्। मेरो हजुरबा हजुरआमाहरू पनि वकिल हुनुहुन्थ्यो, काका वकिल हुनुहुन्थ्यो। यदि बिरालो भएको भए त्यो पनि वकिल हुने थियो। मेरो बुवा यहुदी हुनुहुन्थ्यो, उहाँ धर्मनिरपेक्ष यहुदी हुनुहुन्थ्यो। उहाँ होलोकस्टबाट बाँच्नुभयो, तर उहाँका धेरै परिवारहरू मारिए। मेरो आमा मण्डली जानुहुन्थेन र मेरो बुवाले आफैलाई नास्तिक भन्ने व्याख्या गर्नुहुन्थ्यो। र किशोर अवस्थामै मैले यो निष्कर्षमा पुगेको थिएँ कि म एउटा नास्तिक थिएँ। म धेरै प्रश्न गर्ने एउटा नास्तिक व्यक्ति थिएँ। अरूलाई नास्तिक पदमा परिवर्तन गर्ने खालको त होइन, तर कसैले मलाई इसाई बनाउने कोसिस गर्थ्यो भने तब मसँग यसबारेमा भन्ने कुराहरू धेरै हुन्थे। म इसाईहरूको बारेमा धेरै शङ्का गर्थेँ। मेरो एक वर्षको अन्तरालमा एक या दुईजनासँग मेरो भेट भयो र उनीसँग यस्तो मुस्कान हुन्थ्यो जुन मलाई शङ्कास्पद लाग्दथ्यो। र मेरो विश्वविद्यालयको पहिलो वर्षमा मेरो प्रिय साथी निकिलीको कोठा मेरो कोठासँगै थियो। मैले उनलाई यस्ता इसाईहरूको विरुद्धमा सचेत गराएको थिएँ। मैले भने, जे भए पनि उनीहरूलाई आफ्नो कोठाभित्र आउन नदिनु। तर उसले पहिल्यै भेटिसकेका रहेछन्। एकपटक ऊ र शिला, जो अहिले उसको श्रीमती हो, फर्केर उनीहरूले भने कि उनीहरू इसाई भए। म त्रसित भएँ। मेरो मतलब उनीहरू त एकदम राम्रा मानिस थिए। मैले सोचेँ, अब म के गरौँ? मलाई यसबारेमा धेरै कुरा थाहा थिएन, त्यसैले मैले सोचेँ मैले अनुसन्धान गर्नुपर्छ। यसैले मैले पुरानो बाइबलको व्यवस्था गरेँ। त्यो रात मैले पढ्न सुरु गरेँ र मैले नयाँ नियमदेखि सुरु गरेँ। मैले मत्तीको सुसमाचार पढेँ, मर्कुस, लुका र म यूहन्नाको सुसमाचारको आधा आधी पुगेँ र बिहानको 3 बजे म निदाएँ। अर्को दिन फेरि मैले पढ्न सुरु गरेँ। त्यसपछि म हरेक दिन पढ्दै गएँ, किनकि म एउटा विद्यार्थी थिएँ, मसँग गर्ने कुनै काम थिएन। र जब म नयाँ करारको अन्तिमतिर पुगेँ, म यो निर्णयमा पुगेँ, यो सत्य छ। यो कुरा यस्तो थियो कि येशू ख्रीष्ट भन्ने व्यक्ति नयाँ करारका पन्नाहरूबाट उत्पन्न भएर आउनुभयो र मेरो जम्का भेट उहाँसँग भयो। पवित्र बाइबल पुरै रूपमा येशूको बारेमा हो। यसले हामीलाई येशूतर्फ देखाउँछ। जब हामीले बाइबल पढ्न थाल्छौँ, जब मैले बाइबल पढ्न थाल्छु, येशूसँगको जम्का भेटको म आशा गर्दछु। परमेश्वर मसँग बोल्नुभएको होस् भनी म आशा गर्दछु। प्रत्येक दिन म यसरी नै सुरुवात गर्दछु, जसरी मैले मेरो शारीरिक भोजन खान सुरु गर्दछु, त्यसरी नै मैले मेरो आत्मिक भोजन सुरु गर्दछु। हर दिन बिहान उठेपछि मेरो पहिलो काम नै यही हुन्छ कि म येशूसँग जम्का भेट गरौँ। म मेरो आत्मिक भोक सन्तुष्ट गर्न चाहन्छु। यसले मलाई दिनभरिको ऊर्जा प्रदान गर्दछ। रिक वारेनले बाइबलको बारेमा लेखेका कुरा मेरो कथा जस्तो हो। मेरो लागि यो कुरा सत्य हो जब म दिनदिनै बाइबललाई पढ्दछु। रिक वारेनले यसो भनेका छन्, बाइबल अध्ययनले जीवनलाई ऊर्जा दिन्छ, यसले परिवर्तन ल्याउँछ, यसले चोटहरूलाई निको पार्छ, चरित्र निर्माण गर्छ, यसले अवस्थाहरूलाई रूपान्तरण गर्छ, यसले धेरै खुसी ल्याउँछ, कठिनाइलाई पार लगाउँछ, यसले परीक्षामा विजय गराउँछ, यसले आशा जगाउँछ, यसले शक्ति प्रदान गर्छ र यसले दिमागलाई शुद्ध पार्छ।
म वास्तवमा बाइबल अध्ययन गरेर र हरेक हप्ताहरूमा पदहरू कण्ठ गरेर म हुर्केँ।
अँ, गरिनँ। कहिले गरिनँ।
मलाई भजन सङ्ग्रहहरू पढ्न राम्रो लाग्छ किनभने यहाँ सबै खाले भावनाहरू समेटिएको छ। र म जीवनको जुनसुकै अवस्थामा भए तापनि म त्यो भजन सङ्ग्रहसँग, त्यो अवस्थासँग मिलेको महसुस गर्दछु।
मेरो मतलब, पवित्र बाइबलले सिकाउन खोजेको मान्यता म बुझ्छु, तर यहाँ केही धेरै कुराहरू छन् जुन मलाई विरोधाभास लाग्यो।
पहिला एउटा नियमको पुस्तक थियो। यो एउटा पढ्नको लागि पुस्तक जस्तै हो, जसलाई पढेको कारणले तिम्रो आमा बुवा खुसी भए। यसमा मैले कुनै पनि प्रकारको लाभ तबसम्म देखिनँ जबसम्म मैले येशूसँग सम्बन्ध बनाइनँ। त्यसपछि मैले थाहा पाएँ कि वास्तवमा बाइबल तिमीलाई सहयोग गर्नको लागि हो।
अह, मैले जीवनमा कहिले पनि बाइबल छोएको छैन।
बाइबल अध्ययन गर्न सहयोग पुर्याउने यहाँ केही व्यवहारिक सुझावहरू छन्। हाम्रो पहिलो सुझाव हो, बाइबल लिनुहोस्। अल्फाको सञ्चालकसँग बाइबल पाउनको लागि सोध्न सक्नुहुन्छ। तपाईले अनलाइन र एप्सहरूमा पनि पाउन सक्नुहुन्छ। हामी युभर्सन बाइबल मन पराउँछौँ।
र दोस्रो सुझाव भनेको तपाईलाई सहज हुने समय र ठाउँ पत्ता लगाउनुहोस्। जस्तै बिहान 10 मिनटको लागि केही खाजाहरू बनाउनुहोस् र बाइबलका केही पदहरू पढ्नुहोस्।
वा तपाईले काममा जाँदा वा स्कुल जाँदा बाइबल सुन्दै जान सक्नुहुन्छ। तेस्रो सुझाव, तपाईले बाइबल अध्ययन गर्नुहुँदा मनपरी पाना पल्टाएर नपढ्नुहोस्। जथाभावी बाइबलका पदहरू पल्टाउँदाखेरि तपाईलाई दोमनमा पार्न सक्छ। बरु एकपल्टमा एउटा पुस्तक अध्ययन गर्नु असल हुनेछ।
तर उत्पत्तिको पहिलो पेजबाट सुरु गर्नुपर्ने भन्ने छैन। हामी यो सल्लाह दिन चाहन्छौँ, मर्कुस वा यूहन्नाबाट सुरु गर्नुहोस्। हामीले योजनाहरू बनाएका छौँ। युभर्जन एपमा अल्फा युथ खोज्नुहोस् र यसले तपाईलाई मद्दत गर्दछ।
अब सुझाव नम्बर 4, विधागत सम्बन्धमा।
कुन खालको पुस्तक पढ्दै हुनुहुन्छ थाहा पाउने कुरा हो। केही पुस्तकहरू कवितात्मक, ऐतिहासिक र केही पत्रहरू छन्। यसरी तपाईलाई थाहा पाउन सक्नुहुन्छ कसरी किताब पढ्ने।
सुझाव नम्बर 5, धेरै प्रश्नहरू सोध्नुहोस्। जब बाइबल पढ्नुहुन्छ, सोध्नुहोस् तपाईँ के पढ्दै हुनुहुन्छ। यो प्रश्नद्वारा सारांशलाई बुझ्नमा मद्दत पुग्छ। जस्तै, र उनीहरूको संसारमा के भइरहेको थियो?
यस्ता प्रश्नहरू गर्न सक्नुहुन्छ, अहिले हाम्रो लागि यसको के अर्थ हुन सक्छ र परमेश्वर को हुनुहुन्छ?
सुझाव नम्बर 6, प्रार्थना गर्नुहोस्। मेरो एकजना साथीले उनको बाइबलको छेउमा लेखेकी थिइन्, यसलाई खोल्नु अगाडि प्रार्थना गर्नुहोस्। यसको अर्थ बाइबल पढ्नु अघि परमेश्वरसँग कुरा गर्नुहोस्।
हाम्रो अन्तिम सातौं नम्बरको सुझाव, यस बारेमा अरू मानिसहरूसँग कुरा गर्नुहोस्। बाइबल एक्लै पढ्नुपर्छ भन्ने मात्र होइन, यसको बारेमा साथीहरूसँग कुरा गर्नुहोस् र प्रश्न सोध्न नडराउनुहोस्।
र यिनीहरू हाम्रा सातवटा सुझावहरू हुन्।
जब म 14 वर्षको थिएँ, स्कुल जानुभन्दा अगाडि एक बिहानको कुरा म सम्झन्छु। म मेरो सुत्ने कोठाको भुइँमा बसेर बाइबल पढिरहेको थिएँ। मैले यर्मियाको पुस्तक पढ्न सुरु गरेको थिएँ र पहिलो अध्यायको केही शब्दहरूले मेरो ध्यान खिचिहाल्यो। यहाँ यस्तो लेखिएको छ, मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, तँ जन्मनभन्दा अघि मैले तँलाई अलग गरेको थिएँ, मैले तँलाई जाति जातिका निम्ति एक अगमवक्ता नियुक्त गरेँ। मैले भने, हे परमप्रभु परमेश्वर, म त बोल्नै जान्दिनँ, म त बालकै छु। तर परमप्रभुले मलाई भन्नुभयो, म त बालकै छु भनी नभन्, जस कहाँ म तँलाई पठाउँछु ती हरेक कहाँ तँ जानै पर्छ, जे जे म तँलाई आज्ञा गर्छु ती तैँले भन्नै पर्छ। तिनीहरूसँग नडरा, किनभने म तँलाई बचाउन म तेरो साथमा छु। त्यो समयमा मलाई लाग्यो कि परमेश्वर मसँग कुरा गर्दै हुनुहुन्छ। पानाहरूबाट शब्दहरू उफ्रेर आए जस्तो भएको थियो। परमेश्वरले कसरी यर्मियालाई सानो उमेरमै बोलावट भएको कुरा देख्दा परमेश्वरले म जस्तै जवानहरूलाई प्रयोग गर्नुहुन्छ भन्ने सोचेको मसँग आत्मविश्वास वा योग्यता थिएन। म साँच्चीकै गहन उद्देश्यले भरिएको थिएँ कि परमेश्वरले मलाई म जन्मनुभन्दा अगाडि नै चिन्नुहुन्छ र मेरो जीवनको लागि उहाँसँग एउटा योजना थियो। मैले मेरो हृदयबाट थाहा पाएँ कि मेरो अगाडि जुनसुकै प्रकारको डर पैदा भए तापनि सधैँ परमेश्वर मसँग हुनुहुन्छ। उहाँले मलाई सुरक्षा गर्नुहुन्छ र मार्गनिर्देशन गर्नुहुन्छ, जसरी उहाँले यर्मियालाई गर्नुभएको थियो। अब यो समयमा मेरो जीवन बदलेको थियो र हरेक पटक मैले आफूलाई ती पदहरूमा गइरहेको पाएको छु। तर एउटा कुरा छ, धेरै दिनहरूमा मैले बाइबल पढ्दाखेरि यस्तो भएको थिएन। मलाई सधैँ यस्तो ठुलो प्रकाश आउँदैन, तर हरेक दिनको पवित्र शास्त्र अध्ययनले मेरो दैनिक जीवनमा परिवर्तन भइरहेको मैले पाएको छु। धेरै वर्षपछि परमेश्वरको वचनले मलाई बदलेको छ र परमेश्वर मेरो आफ्नो र अरूहरूको बारेमा मेरो सोच्नेको तरिका बदलिदिनु भयो। यो येशूसँग मेरो मित्रताको एउटा विशाल अपूर्णीय भाग हो र यो बिना म मेरो जीवन सोच्न सक्दिनँ। सायद तपाईँले पहिला कहिले पनि बाइबल पढ्ने कोसिस गर्नुभयो होला वा नपढ्नु भएको केही समय भयो। हाम्रो आशा तपाईँसँग के छ भने तपाईँले त्यस्तो महसुस गर्नुहोस् कि आज नै पढ्ने कोसिस गर्नुहोस्।
कोही भलिबल खेल्न चाहनुहुन्छ?